नेपालबारे झुटो समाचार छाप्दै भ्रम छर्दै भारतीय मिडिया, नेपाल सरकारको भन्दा भारतीय मिडियाको विश्वास गर्दै भ्रम छर्दै नेपालको मिडिया। के साँच्चीकै 1 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सा हटाउन लागि हो? यसबारे पुरै जानकारी। बालेन नेतृत्वको सरकारले ल्यायो लखपति योजना, अब 100 भन्दा बढीको सामान किन्दा असली बिल पेश गरे हरेक महिना 2 नेपालीले पाउनेछन् लाखौं पुरस्कार। लाखौं पुरस्कारबारे के हो वास्तविकता, यसबारे पुरै जानकारी। सरकारको करको दर ह्वात्तै बढ्यो भन्दै च्याटजिपिटीको सहाराले बनाएको फोटो सामाजिक सञ्जालमा भाइरल। स्थानीय तहले लिने करको विवरण उल्लेख गर्दै बालेन सरकारको बदनाम गराउँदै एमाले काङ्ग्रेस कार्यकर्ता। आफै गाडी चलाएर कर्णाली पुगे भौतिक योजना तथा निर्माण मन्त्री सुनिल लम्साल। वृद्ध बा आमादेखि भौतिक निर्माणमा भएको प्रगतिबारे अनुसन्धान गर्दै मन्त्री। आफ्नो निर्वाचन क्षेत्रको मतदाताको गुनासो सुन्न गोर्खा क्षेत्र नम्बर 1 पुगे गृहमन्त्री सुदन गुरुङ। 2 दिन स्थानीयको गुनासो सुन्न गृह जिल्लामै रहने। सेयर बजार सरकारवालासँग प्रधानमन्त्री बालेन शाहले भने 6 कुरा, बालेनले सेयर बजार कारोबारीसँग के भने यसबारे पुरै जानकारी। अनावश्यक न्यारेटिभका कारण आफूलाई कमजोर बनाउन खोजिएको भन्दै चिन्तित बने क्रिकेटर सन्दीप लामिछाने। सन्दीप लामिछाने भन्छन्, सत्यले एक दिन अवश्य जित्छ। 20 करोडको कोकिनसहित काठमाडौँमा 2 विदेशी महिला पक्राउ, प्रहरीको गोप्य अपरेसनले खुल्यो तस्करको जालो। दुर्घटना बढेपछि ट्राफिक प्रहरीको कडी कडाउ, एक वर्षमा 5 लाख भन्दा बढी सवारी साधन कारबाहीमा, 2082-83मा कति सवारी साधन कारबाहीमा परे यसबारे पुरै जानकारी। मधेसमा सत्ताको खिचडी पकाउन जनकपुर जाँदै प्रचन्ड, 2 दिन जनकपुरमा बसेर कम्युनिस्ट गठबन्धनबारे पार्टी पंक्तिलाई ब्रिफिङ गरिँदै। बालेन सरकार असफल भए देशमा आजसम्मकै ठुलो विद्रोह हुन्छ भन्दै गर्जिए चर्चित विश्लेषक युवराज सङ्ग्रौला। युवराज सङ्ग्रौला भन्छन्, आजसम्म देश चुस्न पल्केकाहरू सरकारलाई असफल बनाउन लागिरहेका छन्। प्रधानमन्त्री बालेन शाहको पक्षमा उभिए चर्चित कवि अर्जुन पराजुली। अर्जुन पराजुली भन्छन्, पहिलो पटक सरकारको काम देखेर जनता खुसी छन्। सरकारको चौतर्फी विरोध भइरहँदा अहिले नै सरकारको योगदान खोज्ने बेला भएको छैन भन्दै गर्जिए रासोपा नेता गणेश कार्की। गणेश कार्की भन्छन्, बालेन सरकारले गरेको कामको नतिजा बिस्तारै देखिन्छ। एमालेका चर्चित नेता भरतमोहन अधिकारीकी छोरी लिमा अधिकारीको गम्भीर खुलासा। लिमा अधिकारी भन्छन्, रवि लामिछानेको साहस र हिम्मत देखेर एमाले छोडेर रासोपामा आए। एमाले काङ्ग्रेसले चौतर्फी विरोध गर्दा बालेनको पक्षमा खम्बा भएर उभिए पूर्व मन्त्री केशरबहादुर विष्ट। केशरबहादुर विष्ट भन्छन्, काङ्ग्रेस एमाले खोक्रो बनाएको देश बालेनले 100 दिनमा बनाउन सक्दैन, 5 वर्ष काम गर्न दिउँ। दर्शकबिन नमस्कार, जिएस अनलाइन टिभीको दिउँसोको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि यहाँहरूले हेर्नै पर्ने सुन्नै पर्ने देश विदेशका खबरहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ। नेपालको चुच्चे नक्साबारे झुटो समाचार छाप्दै भारत, त्यही समाचारलाई प्रमाणस्वरूप पेश गर्दै नेपालको मिडिया सम्बन्धी समाचारबाट। दर्शकबिन, केही दिन अगाडि राष्ट्र ब्याङ्कले नेपाल सरकार समक्ष हाल सञ्चालनमा रहेको 1 रुपियाँको सिक्काको डिजाइन परिवर्तन गर्न सिफारिस गरेको थियो। हाल चुच्चे नक्सा अङ्कित 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा परिवर्तन गरेर मुस्ताङको घार गुब्बा राख्न राष्ट्र ब्याङ्कले नेपाल सरकार समक्ष सिफारिस गरेको थियो। तर नेपाल सरकारको मन्त्री परिषदको बैठकले पुरानो डिजाइन परिवर्तन नगर्न र चुच्चे नक्सा नहटाउन राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको छ। तर नेपाल राष्ट्र ब्याङ्कको सिफारिसलाई आधार मान्दै भारतीय मिडियाले झुका नेपाल हटाएगी विवादित नक्सा भन्दै समाचार सम्प्रेषण गरेको थियो। आजतकले सम्प्रेषण गरेको उक्त समाचारलाई आधार मान्दै नेपालका मेन स्ट्रिम मिडियाहरूले झुटो समाचार फैलाएपछि यसको पक्ष विपक्षमा बहस भएको छ। जबकि नेपाल सरकारले स्पष्ट रूपमा 1 रुपियाँको सिक्काबाट चुच्चे नक्सा नहटाउन राष्ट्र ब्याङ्कलाई निर्देशन दिइसकेको छ। नेपाल सरकारको आधिकारिक विज्ञप्तिलाई अनदेखा गर्दै मेनस्ट्रिम मिडियाले नै भ्रम छरेपछि नेपाली सञ्चार माध्यम कति सतही छन् भन्ने कुरा पछिल्लो समय पुष्टि हुँदै गएको सरकार निकट स्रोतले बताएको छ। त्यति मात्र नभएर मन्त्री भइसकेका एमाले, काङ्ग्रेस र माओवादीका नेताहरूले समेत नेपाल सरकारको आधिकारिक निर्णयभन्दा भारतीय मिडियाले छापेको झुटो समाचारलाई सम्प्रेषण गर्दै भ्रम फैलाएपछि यसको चर्को आलोचना भएको छ। प्रचन्ड नेतृत्वको नेकपाका चर्चित नेता तथा पूर्व सांसद राजन दाहालले समेत त्यही फोटो सामाजिक सञ्जालमा सेयर गर्दै सरकारले उचित जवाब दिनुपर्ने बताएका छन्। जबकि सरकारले स्पष्ट रूपमा चुच्चे नक्सा नहटाउन राष्ट्र ब्याङ्कलाई निर्देशन दिइसकेको छ। त्यस्तै राजस्व वृद्धि गर्ने अभिप्रायसहित बालेन नेतृत्वको सरकारले नयाँ अवधारणा ल्याएको छ। सरकारले अब हरेक दिन कर प्रणालीमा आबद्ध हुने नागरिकलाई लखपति बनाउने योजना ल्याएको हो। अर्थ मन्त्रालयले ल्याएको कर प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 अनुसार मूल्य अभिवृद्धि कर र स्थायी लेखा नम्बरमा आबद्ध भएका तथा 100 रुपियाँभन्दा बढीको कारोबारमा अनलाइन वा नगद भुक्तानी गरी बिल लिएका नागरिकहरू यो योजनामा सरिक हुन पाउनेछन्। त्यस्तै पछिल्लो समय सामाजिक सञ्जाल फेसबुकमा सरकारले करको दर ह्वात्तै बढाएको भन्दै स्थानीय तहले लिने कर सम्बन्धी विवरण समेटिएको एक फोटो सामाजिक सञ्जालमा भाइरल भएको छ। विगत 5 वर्षदेखि स्थानीय तहका सरकारहरूले आफू खुसी कानुन बनाएर लिँदै आएको करको विवरणको अब्जस केन्द्र सरकारलाई दिन प्रतिपक्षी दलका कार्यकर्ताहरूले यस्तो गरेका थिए। त्यस्तै भौतिक योजना तथा निर्माण मन्त्री सुनिल लम्साल आफै गाडी चलाएर कर्णाली पुगेका छन्। कर्णालीका निर्माणाधीन राजमार्गको अवलोकन गर्नुका साथसाथै सरकारको योजनाहरू जनता समक्ष सुनाउन मन्त्री सुनिल लम्साल आफै गाडी चलाएर कर्णाली पुगेका हुन्। सो समयमा उनले स्थानीयसँग शिष्टाचार भेट गर्दै सरकारको योजना र सरकारको लक्ष्य तथा सरकारले हाल गरिरहेको कामको बारेमा जानकारी दिएका थिए। त्यस्तै गृहमन्त्री सुदन गुरुङ पनि गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1 मा मतदाताको गुनासो सुन्न आफै गाडी चलाएर गोर्खा पुगेका छन्। निर्वाचनपछि पटक पटक जनताको गुनासो सुन्न गोर्खा पुगेका सुदन गुरुङले पछिल्लो समय प्रतिनिधि सभाको बैठक स्थगित भएको समय पारेर निर्वाचन क्षेत्र पुगेका हुन्।
यहाँ सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, यहाँलाई अहिले यो क्षेत्रमा
आफै गाडी चलाएर गोर्खा पुगेका सुदन स्थानीयसँग गुनासो सुन्न 2 दिन गोर्खामै रहनेछन्। त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा चर्चित क्रिकेटर सन्दीप लामिछानेले आफू न्यारेटिभको शिकार भएको बताएका छन्। आफू विरुद्ध अफवाह फैलाउनुका साथसाथै बदनाम गर्ने उद्देश्यले केही व्यक्ति र तत्त्वहरू लागेको सन्दीपले बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भावुक स्ट्याटस लेख्दै भ्रम फैलाउन खोज्नेहरूसँग आफू विचलित नभएको र देशका लागि सधैँ खेलिरहने सन्दीपले बताएका छन्। यता काठमाडौँमा 20 करोड मूल्यको कोकिनसहित 2 विदेशी महिला पक्राउ परेका छन्। अन्तर्राष्ट्रिय माफिया समूहले नेपालको रोड हुँदै नयाँ शैलीमा कोकिन तस्करी सुरु गरेपछि प्रहरीले चलाएको अपरेसनमा 2 जना विदेशी महिला पक्राउ परेका हुन्। यसरी तस्करी गर्न लागि करिब 20 करोड मूल्य बराबरको 4 केजी भन्दा धेरै कोकिनसहित 2 विदेशी महिलालाई काठमाडौँको ठमेलबाट पक्राउ गरिएको हो। यता पछिल्लो समय ट्राफिक नियम उल्लङ्घन गरी गाडी चलाउने चालकहरू विरुद्ध ट्राफिक प्रहरीले कठोर नीति लिएको छ। गत एक वर्षमा मात्र 5 लाख भन्दा बढी सवारी चालकलाई ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाएको कसुरमा प्रहरीले कारबाही गरेको हो। त्यस्तै प्रदेश सरकार गठनका लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचन्ड मधेस झरेका छन्। पार्टी निकटका विभिन्न नेताहरूसँग भेटघाट गर्दै हाल नेकपा एमालेसँग गर्न लागि गठबन्धन तथा प्रदेश सरकार सञ्चालनको विषयमा छलफल गर्न प्रचन्ड जनकपुर झरेका हुन्। सत्ताको खिचडी पकाउन माहिर रहेका प्रचण्डले यस अगाडि पनि पटक पटक म्याजिक नम्बर प्रयोग गर्दै 3 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। यता पछिल्लो समय प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार विरुद्ध विद्रोहका आवाज उठिरहेका बेला वरिष्ठ राजनीतिक विश्लेषक डाक्टर युवराज सङ्ग्रौलाले बालेन नेतृत्वको सरकार असफल भए देशमा इतिहासकै ठूलो विद्रोह हुने बताएका छन्। युवा पुस्तामा आगाको ज्वाला दन्के जस्तै गरी राँको दन्किएको बेला जेनजी आन्दोलन भएको र सोही जेनजी आन्दोलनको बलमा नयाँ सरकार बनेकाले यो सरकारले पनि काम गर्न नसकेको खण्डमा अझ ठूलो विद्रोह हुने राजनीतिक विश्लेषक युवराज सङ्ग्रौलाले बताएका छन्। त्यस्तै चर्चित कवि अर्जुन पराजुलीले पनि प्रधानमन्त्री बालेन शाहलाई असफल बनाउन विभिन्न तत्त्वहरू लागेको बताएका छन्। प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी अझ चनाखो भएर अगाडि बढ्नुपर्ने आशयसहित उनले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक कविता लेख्दै सरकारलाई शुभकामना समेत दिएका छन्। केही दिन अगाडि विष्णु पौडेल पक्राउ र रिहा भएको विषयमा समेत व्यङ्ग्यात्मक कविता लेख्दै सरकार पक्रिन्छ अदालत छोड्छ भन्दै व्यङ्ग्य गरेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी कोषाध्यक्ष लिमा अधिकारीले एमाले त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुको मुख्य कारण रवि लामिछाने रहेको बताएकी छन्। रवि लामिछानेको योजना, हिम्मत र भिजनका कारण आफू प्रभावित भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको लिमा अधिकारीले बताएकी छन्।